फागुन 25 गते पोखराबाट फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्न उर्लिएको जनलहरले गणतन्त्रवादीहरू तर्सिए। प्रतिनिधि सभा तात्यो। प्रमुख प्रतिपक्षी दलका नेता माओवादी अध्यक्ष प्रचण्डदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मले राजावादीहरूलाई गाली गर्न थाले। यो लहरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि मिसिए। उनीहरूले बारम्बार दोहोर्याए, नेपालमा राजतन्त्र फर्कन असम्भव छ, नेपाली जनता अब पछाडि फर्किँदैनन्, लोकतन्त्रको विकल्प लोकतन्त्र मात्र हो। एक दशक लामो जनयुद्धको नेतृत्व गरेका प्रचण्डले तत्कालीन राजदरबार हत्याकाण्डको प्रसङ्ग निकालेर ज्ञानेन्द्रमाथि अनुसन्धान गर्ने धम्की पनि दिन भ्याए। उता जनलहर देखाएर राजतन्त्रवादीहरू राजसंस्थालाई जसरी पनि फर्काउने भनेर सडकदेखि सदनसम्म गणतन्त्रवादीहरूलाई थर्काइरहेका छन्, तर्साइरहेका छन्। प्रतिनिधि सभामै गणतन्त्रवादी र राजतन्त्रवादीबीच नोकझोक समेत भएको देखियो।
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य सदस्य अगाडि बढ्नुहोस्।
इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने। जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्।
सभामुख महोदय, यो यसरी डिस्टर्ब गर्न पाइँदैन। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू,
यहाँ मैले बोल्न पाऊँ सभामुख महोदय, मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गरियोस्।
मान्य सदस्य आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर मान्यजी, इतिहास पढेर आउनुहोस्।
राजतन्त्रवादी र गणतन्त्रवादीका तर्क र दाबीहरू जे जे भए पनि प्रायले स्वीकारिरहेको एउटा तथ्य स्पष्ट सुनिन्छ, जनता खुसी छैनन्। सरकारले जनतालाई अपेक्षित डेलिभरी दिन सकिरहेको छैन। गणतन्त्रवादी दलदेखि सरकारका क्रियाकलापहरूले जनतालाई हरेक दिन निराश बनाइरहेका छन्। सरकारमै रहेका मुख्य दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अनि उनीहरूका शीर्ष दुई नेता केपी शर्मा ओली र शेरबहादुर देउवाले पनि त्यो बुझेका छन्। यही बेला जनतामाझ लोकप्रिय रहेका र उज्यालो नेपालका नायक भनेर उपनाम पाएका कुलमान घिसिङ विरुद्ध ऊर्जा मन्त्री दीपक खड्का थप चर्किए। उनलाई हटाउन बारम्बार स्पष्टीकरण सोध्दै आएका मन्त्री खड्काले संसदमै आएर भनिदिए, लोड सेडिङ कुलमान घिसिङले हटाएका होइनन्, भारतले हटाएको हो।
अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ। अहिले भर्खरै म यहाँ बसेर कुरा गर्दै गर्दा 830 मेगावाट विद्युत भारतबाट आयात भइराखेको छ। अहिले भर्खरै हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोड सेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको।
अन्ततः सरकारले सोमबार घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट हटाएको छ। उनलाई खास गरी उनको कार्यशैली र कार्यसम्पादन चित्त बुझ्दो नभएको भनेर हटाइएको छ। उनी कुनै काण्डमा मुछिएर हटाइएका होइनन्। केवल 5 महिना मात्र कार्यकाल बाँकी रहेका र जनतामाझ लोकप्रिय रहेका कुलमानलाई जसरी पनि हटाउनै पर्ने बाध्यता सरकारलाई के थियो, एउटा सामान्य नागरिकको मनमा गडिरहेको जिज्ञासा र त्यसकै आधारमा उनीहरू सरकारलाई प्रश्न गरिरहेका छन्। यसका परिणामहरू सडकदेखि सदनसम्म देखिन थालेका छन्। मङ्गलबार दिनभर जसो काठमाडौँका आम प्रदर्शन केन्द्रित हुने सडक खण्डहरू बढी व्यस्त रहे। बुधबार प्रतिपक्षी दलहरूले संसद चल्न दिएनन्। आखिर एउटा संस्थानको कर्मचारीलाई सरकारले हटाएका कारण देश नै किन आन्दोलित भइरहेको छ? जवाफ स्पष्ट छ।
18 घण्टासम्म लोड सेडिङमा गुज्रिएका नेपालीलाई त्यसबाट एकाएक मुक्त गर्ने उनै कुलमान थिए। अझ भनौँ, उनी नेपाल विद्युत प्राधिकरणमा आएपछि जनता लोड सेडिङ मुक्त भए। यति बेला एउटा सामान्य जनताले कुलमानको त्यही गुण सम्झिरहेको छ। 5 महिना मात्र कार्यकाल बाँकी रहेका कुलमान सुखद विदाईको हकदार थिए जनता भन्दैछन्। धुमिल बनेको राजनीति र बढ्दो असन्तुष्टिबीच जनतामाझ लोकप्रियता कमाएका कुलमानलाई हटाएर सरकारले आगोमा घिउ थपेको धेरैको टिप्पणी छ। सरकार यसका लागि किन तयार भयो त? यति बेला विरोधमा उत्रिएका प्रतिपक्षी दल र आफूलाई स्वतन्त्र नागरिक दाबी गर्नेहरू बिचौलियाले कुलमानलाई हटाएको दाबी गरिरहेका छन्। उनीहरूको कोणबाट हेर्दा कुलमान लामो समयदेखि उद्योगीहरूले तिर्नुपर्ने बक्यौता जसरी पनि उठाउन खोजिरहेका थिए। उद्योगीहरू मानिरहेका थिएनन्। यसमा सरकारको तर्फबाट कुलमान एक्ला देखिएका थिए। सरकारबाट आवश्यक सहयोग पाइरहेका थिएनन्। यही परिदृश्यलाई आधार मान्दै प्रतिपक्षी दलहरू र आन्दोलनरत अरू पक्षहरूले त्यस्तो आरोप लगाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भने सरकारको निर्णयको बचाउ गर्दै तिललाई पहाड बनाइएको स्पष्टीकरण दिइरहेका छन्। सरकारले आवश्यक ठानेर कुलमानलाई हटाएको र उनीभन्दा राम्रा व्यक्ति ल्याइएको दावी प्रधानमन्त्री ओलीको छ। अब कुलमान बर्खास्तीको विषयलाई लिएर आन्दोलन कसरी र कहाँसम्म अगाडि बढ्छ हेर्न बाँकी छ। यसले सरकारलाई सजिलो नबनाउने सहज अनुमान गर्न सकिन्छ। अर्कातर्फ राजावादीहरूको प्रदर्शन थप चर्किने अवस्था बन्दैछ। दुर्गा प्रसाईको नेतृत्वमा चैत 15 गते प्रदर्शन हुँदैछ। यसलाई रासस्ता पक्षधरहरूले नैतिक समर्थन गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि काठमाडौँमा निरन्तर प्रदर्शनको तयारी गरिरहेको छ। यहाँ उल्लेखनीय के छ भने हालै परराष्ट्र मन्त्री आर्जु देउवा राणाले सरकारका विषयमा भारतको सन्देश लिएर फर्किएको बताएकी थिइन्। उनको भनाइ थियो, नेपालको सरकार फेर्ने भारतको कुनै मनस्थिति छैन। सरकारको सिस्टम नै फेर्ने जस्तो आशय मैले बुझिनँ। सरकार परिवर्तन नहुने दाबी एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि गरिरहेका छन्। बुधबार संसद अवरुद्ध गर्ने क्रममा बोल्दै माओवादी सांसद शक्ति बस्नेतले ऊर्जा मन्त्री खड्काले भारतको पटक पटक नाम लिनु र श्रेय दिनुलाई आशंकापूर्ण भएको आशय व्यक्त गरेका थिए।
अब यो कुरा दिनको घाम जत्तिकै छर्लङ्ग हुँदा हुँदै अनि लोड सेडिङको अन्त भारतको कारणले भएको हो, मित्र राष्ट्रको कारणले भएको हो, अरू अरू कारणले भएको हो, यसो भनिरहनुको अर्थ के हो? यसो किन भनिरहेको छ सरकार? हामी जवाब खोजिरहेका छौँ सभामुख महोदय।
यता पछिल्लो समय एकाएक चर्किएको राजावादी प्रदर्शन र क्रियाकलाप स्वतस्फूर्त हो कि बाह्य शक्तिको आडमा हो, प्रश्न र आशंकाको घेरा बाहिर छैनन्।